धैर्य गर्न सकिन, अब कार्यशैली बदल्छु भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रिय सभा उम्मेद्वारमा कंग्रेसका 25 केन्द्रीय नेता आकांक्षी। अस्पतालमा मृत्यु भएका कैदीको परिवारले शव बुझ्न मानेन। बजेट दुरुपयोगको व्यथिति अन्त्य गर्दैछौँ भन्दै अर्थमन्त्रीले भने। महेश राईमाथि केपी ओलीका सुरक्षाकर्मीलाई अवरोध गरेको मुद्दा। काठमाडौँलाई हराउँदै ललितपुर एनएसएलको क्वालिफायरमा। आशा जगाउन नसके मैले पनि पद ओगटिरहन जरुरी छैन भन्दै प्रधानमन्त्री प्रचण्डको धारणा। करिब 200 नेपाली रुसी सेनामा भर्ना भएको अनुमान छ भन्दै परराष्ट्र मन्त्रीको भनाई। प्रचारबाजीमा स्वास्थ्य मन्त्री नीतिगत कायमै भएन। जाजरकोट भूकम्प पीडितका 11,000 अस्थायी आवास निर्माण। सिन्धुलीमा महिलालाई पोलमा बाँधेर बेहोस हुने गरी कुटपिट, श्रीमान सहित 7 जना पक्राउ। बिजुलीको उज्यालो अब देशकै उज्यालो बन्ने दिशामा छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। त्रिभुवन विमानस्थलका सीसीटीभी क्यामेराको स्टोरेज क्षमता 61 दिन पुर्याइयो। बजेट निर्माणको परिपाटी नै परिमार्जन छ भन्दै प्रधानमन्त्री प्रचण्डको स्पष्टीकरण। बुधबार ज्येष्ठ नागरिक बारेमा पढाउन विद्यालयहरूलाई शिक्षा मन्त्रालयको निर्देशन। देशवासीलाई प्रधानमन्त्री प्रचण्डको प्रश्न, के देशमा साँच्चै केही नभएको हो? प्रधानमन्त्रीको सम्बोधन, एकातिर उपलब्धिको फेहरिस्त, अर्कातिर गुनासोको बिस्कुन। रवि लामिछानेले भने टिभीले सहकारीबाट ऋण लिनु गैर कानुनी हुने मलाई थाहा थिएन। उद्योग नचलेपछि श्रमिक आन्दोलनमा प्रधानमन्त्री भेट्न खोज्दै उद्योगी। लुम्बिनीका मुख्यमन्त्रीलाई प्रश्न, डान्स बारमा नाङ्गै युवती नचाउने आरोप लागेकालाई किन मन्त्री बनाउनु भयो? एम्बुलेन्स चलाएर मेयर आफैले बिरामीलाई पुर्याउँछन् अस्पताल। रुसी सेनामा भर्ना हुन पुगेका 100 जना नेपाली हराइरहेको उजुरी परेको छ भन्दै परराष्ट्र मन्त्री साउदको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सीसीटीभी फुटेज 90 दिनसम्म राख्न मिल्ने गरी स्टोरेज बढाइँदै आफू एमडी भएको कम्पनीले सहकारीबाट कानुन विपरीत ऋण लिँदा रवि लामिछानेको जिम्मेवारी हुन्छ कि हुन्न, यसबारे पुरै जानकारी। प्रचण्डको एक वर्षीय रिपोर्ट कार्ड, यस्ता छन् 50 उपलब्धि। संयुक्त सरकारको 88 पृष्ठ लामो प्रगति विवरण सार्वजनिक। प्रधानमन्त्रीको सम्बोधनको पूर्णपाठ प्रमाणित गर्न नसके मैले पनि पद ओगटिरहन जरुरी छैन। प्राधिकरणको समर्थनमा प्रधानमन्त्री प्रचण्ड, अर्थमन्त्रीले गरे अब्जेक्सन। जाजरकोट र रुकुममा अस्थायी पुनर्निर्माण काम एक महिनाभित्र सम्पन्न हुन्छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। रुस पठाउने कन्सल्टेन्सी सञ्चालक दम्पतिको बयान, युक्रेनको भिसा आए पनि पठाएनौँ। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा प्यारालाइसिस कस्तालाई हुन्छ, कसलाई हुन्छ, यसबाट जोगिन के गर्नुपर्छ, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज मिति विक्रम सम्वत 2080 साल पौष 11 गते बुधबार, इस्वी सम्वत 2023 डिसेम्बर 27 तारिकका मुख्य मुख्य समाचार सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टिभी वा अरू कुनै पनि निजी कम्पनीले सहकारीको ऋण लिन नहुने कानुनी व्यवस्थाबारेमा आफूलाई थाहा नभएको बताएका छन्। तपाईँ एमडी र सेयर होल्डर रहनु भएको ग्यालेक्सी टिभीले कानुन विपरीत किन पोखराको सूर्य दर्शन सहकारीबाट 10 करोड ऋण लियो भन्ने प्रश्नमा लामिछानेले सहकारीबाट ऋण लिन नहुने कानुनी व्यवस्थाबारेमा आफूलाई थाहा नभएको बताएका छन्। गैर कानुनी काम गरेपछि मलाई कानुन थाहा थिएन भनेर छुट पाइन्न नि भन्ने प्रश्नमा रवि लामिछानेले भने, म आफ्नो गुडविललाई सेयर बनाएर गएको हुनाले त्यो बेलामा भएका नैतिक र कानुनी जिम्मेवारीबाट मुक्त को हुन्छ र तपाईँको मिडियामा लगानी गर्ने मान्छेले अर्को कुनै ठाउँबाट गैर कानुनी लगानी गरेको रहेछ भन्ने कुरा तपाईँले छोडिसकेपछि पनि थाहा पाइन भनेर कहाँ सुख पाउनुहुन्छ र त्यसैले मैले पनि पाउँदिनँ। पत्रकारहरूले उनलाई गोर्खा मिडियाले ऋण कहाँबाट लिने भनेर बोर्डका सदस्यहरूका बीचमा कसरी छलफल हुन्थ्यो, ऋण लिनका लागि कस्तो प्रक्रिया हुन्थ्यो भनेर पनि सोधिएको थियो। उनले त्यो आफूलाई सम्झना नभएको पनि बताए। कतै रेकर्ड छ कि छैन भन्ने बारेमा पनि आफूलाई थाहा नभएको उनले बताए। आफू लगानीकर्ता नभएको र पत्रकारका रूपमा काम गरेकाले यस विषयमा चासो नराखेको उनको भनाइ छ। तर सेयर र एमडीका हैसियतमा भएको व्यक्तिले कम्पनीकै नाममा ऋण लिँदा त्यो पनि कानुन विपरीत छ कि छैन भन्ने कुरा त ख्याल हुनुपर्ने हो। तपाईलाई कसरी थाहा भएन त भन्ने प्रश्नमा उनले भने। उनले फेरि पनि थाहा नभएको दोहोऱ्याए। मलाई अहिले पनि सहकारीले कहाँ कहाँ लगानी गर्न पाउँछ कहाँ पाउँदैन भन्ने थाहा छैन। सहकारीको बोर्डले कहाँ लगानी गर्छ भन्छ। म त्यो सहकारी नभएकाले त्यहाँबाट पैसा हाल्ने काम अन्य पार्टनरहरू जीवी राईको भएकाले उहाँले गर्नुभएको कुरा भयो। सहकारीले लगानी गर्न पाउने रहेनछ भने त उनी नै कारबाहीको भागीदार भयो। टेलिभिजनले सहकारीको पैसा लिन पाउँदैन किन लिस भन्ने हो भने मलाई थुनिहाल्न पर्छ भन्दै उनले भने। कम्पनी सम्बन्धी 2072 सालदेखिको निर्देशिकाले कम्पनीले पनि सहकारीबाट सेयर वा ऋण लिन नपाउने भन्ने छ। त्यसैले यसको जिम्मेवारी त कम्पनीका सेयरवालाले पनि हुनुपर्ने हो नि भन्ने प्रश्नमा उनले भने। ए तपाईँले यस्तो खोज्नुभयो भने त यो दुनियाँको सबभन्दा खराब मान्छे मै नै हो भन्ने पनि भेट्नुहुन्छ। कस्तो एङ्गल बनाएर तपाईँले खोज्नुहुन्छ भन्ने हो भन्दै उनले भने। दर्शक महानुभावहरू, यो प्रश्न सेतो पार्टीका पत्रकारले सोधेका थिए। यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। लेनदेनको विषयलाई लिएर कमलबाई नगरपालिका 4 सिन्धुलीमा एक महिलालाई पोलमा बाँधेर निर्घात कुटपिट गरिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट करिब 3 किलोमिटरको दूरीमा स्थानीय शारदा थापामाथि अमानवीय व्यवहार भएको सूचना पाएपछि आइतबार प्रहरी प्रमुख एसपी राजकुमार सिलवाल नेतृत्वको टोलीमा गाउँमा पुगेको थियो भने बाँधेर राखेको अवस्थामा हामीले उद्धार गरेर ल्याएर सेफ होममा राखेका छौँ। गाउँबाट उनका श्रीमान सहित 7 जनालाई पक्राउ गरेका छौँ। सिलवालले हामीसँग भने उद्धार गरेर ल्याउँदा उहाँ बेहोस अवस्थामा हुनुहुन्थ्यो, शरीरमा निलडामहरू थिए। प्रहरीका अनुसार उनका श्रीमान सन्तोष थापाले गाउँका केही व्यक्तिहरूसँग ऋण लिएका थिए। पहिले जग्गाको कारोबार गर्ने उनको पछिल्लो समय कारोबारमा समस्या आएको थियो। त्यही बेलामा श्रीमती शारदाले पनि डिभोर्स गर्नलाई अदालतसम्म पुगेकी थिइन्। त्यसपछि श्रीमान सन्तोष समेत भएर गाउँका अन्य व्यक्तिहरूले उनलाई बाँधेर कुटपिट गरेको पाइएको एसपी सिलवालको भनाइ छ। केही दिनअघि पनि शारदाले आफूलाई श्रीमानले अपहरण गरेको भन्दै प्रहरी कहाँ जानकारी गराएकी थिइन्। आफूलाई सिस्नो पानीले हान्ने गरेको समेत उनले प्रहरीलाई बताएकी थिइन्। तर त्यसपछि उनको मोबाइल समेत अफ भएको थियो। उजुरी गलत रहेछ कि क्या हो भन्ने भइरहेको थियो। अरू माध्यमबाट बुझ्ने प्रयास गरिरहेका थियौँ, सिलवालले भने। त्यही बेला उहाँकी दिदी आएर कुटपिट गरिरहेको भनेपछि म आफै त्यहाँ पुगेको थिएँ। सिन्धुलीका एक प्रहरी अधिकृतका अनुसार उनले अदालतमा गएर न्यायाधीश र अरूसँग भेटेर आफ्नो कुरा राख्ने बताएकी थिइन्। त्यसपछि श्रीमान सन्तोष समेतले अदालत परिसरबाटै आफूलाई अपहरण गरेर लगेको उनको भनाइ थियो। मैले काठमाडौँ जान्छु भनेर रोई कराई गर्दा पनि जबरजस्ती भ्यानमा हालेर लगेका थिए भन्दै उनले भनेकी थिइन्। प्रहरीका अनुसार यो घटनामा पक्राउ परेका मध्ये कोही स्थानीय स्तरमा राजनीतिमा संलग्न व्यक्ति समेत छन्। यद्यपि हालसम्म प्रहरीले उनीहरूको नाम सार्वजनिक गरेको छैन। थप केही व्यक्ति छानबिनको दायरामा रहेको बताउँदै प्रहरीले उनीहरूको विवरण भने खुलाएको छैन। विशेष गरी सिन्धुलीमा महिलालाई पुलमा बाँधेर बेहोस हुने गरी कुटपिट गरिएको छ भने श्रीमान सहित 7 जना पक्राउ परेका छन्। दर्शक महानुभावहरू, प्रचण्डको एक वर्षे रिपोर्ट कार्डमा के कस्ता उपलब्धि रहेका छन् त? 50 भन्दा धेरै बढी उपलब्धि भएको बताइएको छ। आफ्नो कार्यकालको एक वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार देशवासीका नाममा सम्बोधन गरिसकेका छन्। यसबारेमा तपाईहरूलाई जानकारी नै छ। सिंहदरबारमा गरिएको सम्बोधनमा प्रधानमन्त्रीले एक वर्ष आफ्नो सरकारले हासिल गरेका उपलब्धिहरूको फेहरिस्त प्रस्तुत गरेका छन्। दर्शक महानुभावहरू, त्यसमा के के राखिएको छ, आउनुहोस् तपाईहरूलाई यसबारेमा जानकारी गराउँ। नम्बर 1, म दोस्रो पटक प्रधानमन्त्री हुनु अघिसम्म देशमा 18 घण्टाको लोड सेडिङलाई नियति मानिएको थियो, जबकि ठूलो जनसङ्ख्या त्यतिखेर विद्युतको पहुँचभन्दा बाहिर नै थियो। आज लगभग सिङ्गो देशमा विद्युतको पहुँच पुगेको छ। वर्षायाममा पनि विद्युत आयात गर्नुपर्ने अवस्थाबाट आज देश विद्युत निर्यात गर्ने ठाउँमा पुगेको छ भन्दै उहाँले बताउनुभयो। नम्बर 2, विगत एक वर्षमा 700 मेगावाटसम्म विद्युत निर्यात गरी कुल 15 अर्ब 27 करोड बराबरको विदेशी मुद्रा आर्जन गरिएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 31.28% बढी हो। नम्बर 3, मेरो चीन भ्रमणको क्रममा नेपाल चीन जोड्ने चिलिमे केरुङ 220 केबी प्रसारण लाइन अगाडि बढाउने सहमति भएको छ। यो प्रसारण लाइन बन्ने बित्तिकै चीनसँग पनि हाम्रो विद्युत व्यापारको ढोका खुल्नेछ। नम्बर 4, 3 वर्षभित्र सम्पन्न गर्ने गरी नेपाल विद्युत प्राधिकरणबाट 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको थप अध्ययन सुरु भएको छ। नम्बर 5, 1902 मेगावाट क्षमताको मुगु कर्णाली जलविद्युत आयोजनाको अध्ययन सम्पन्न भएको छ। नम्बर 6, हाल कार्यान्वयनमा रहेको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनालाई मैले सिधै पनि सजीकरण गरिरहेको छु भने 1063 मेगावाट क्षमताको माथिल्लो अरुण आयोजनालाई लगानी जुटाउने कार्य अन्तिम चरणमा पुगेको छ। आउँदो 2 देखि 3 महिनाभित्र टेस्टिङ कमिसनिङ भइरहेका थप आयोजनाहरूबाट करिब 564 मेगावाट उत्पादन थप हुनेछ। नम्बर 7, हालसम्म 9164 मेगावाटका जलविद्युत आयोजनाको निजी क्षेत्रसँग विद्युत खरिद सम्झौता सम्पन्न भएको छ, जसमध्ये यस वर्ष मात्र करिब 2200 मेगावाट बराबरको विद्युत खरिद सम्झौता सम्पन्न भएको छ। नम्बर 8, यस वर्ष 776.61 किलोमिटर कालोपत्रे सडक निर्माण भएको छ भने 587.5 किलोमिटर ग्राभेल सडक निर्माण भएको छ। यसै अवधिमा 181.29 किलोमिटर नयाँ ट्र्याक खोलिएको छ। नम्बर 10, थप 1,65,000 सुरक्षित आवास निर्माण गरी लाभग्राहीलाई उपलब्ध गराइएको छ। नम्बर 11, एक वर्ष अघि जम्मा 3 महिनाको आयात धान्न सक्ने सामर्थ्यसहित दिवालिया बन्ने त्रासमा बाँचेको देशसँग अहिले विदेशी मुद्राको सञ्चित इतिहासकै उच्च छ। यही असारदेखिको 4 महिनाकै अवधिमा यस्तो सञ्चित 157 अर्ब रुपैयाँले बढेको छ। त्यसैगरी सधैँ घाटामा रहने सार्वजनिक संस्थान नाफामा जान थालेका छन्। नेपाल वायुसेवा निगमको तिर्नुपर्ने दायित्व कम हुँदै गएको छ। नेपाल आयल निगम र नेपाल विद्युत प्राधिकरण नाफामा गएका छन्। त्यसैगरी यस वर्ष उपभोक्ता मूल्य वृद्धि दर गत वर्षभन्दा 2.7% बिन्दुले कम भएको छ। त्यसैगरी बैंक तथा वित्तीय क्षेत्र र मौद्रिक नीतिमा गरिएका सुधारका कारण बैंकहरूको आधार ब्याजदर एकल अङ्कमा पुगेको छ भने ऋणको ब्याजदर पनि घटेको छ। यसबाट उत्पादन लगायत घटेर उपभोक्ता मूल्यमा समेत सकारात्मक प्रभाव पर्नेछ र साथमा भुक्तानी सन्तुलन झन्डै 150 अर्ब रुपियाँले सकारात्मक रहनु र विगत कयौं वर्षदेखि घाटामा रहेका चालु खाता समेत नाफामा रहनु सरकारको अर्को गणनीय उपलब्धि हो। त्यसैगरी पुँजी बजार र बीमा क्षेत्रमा मात्रात्मक सुधार भएको छ। विप्रेषण अपराहमा 26% वृद्धि भएको छ। एक वर्षको अवधिमा 292 अर्ब 51 करोड रुपैयाँ बराबरको लगानी स्वीकृत भएको छ। त्यसैगरी यो वर्ष पर्यटकको संख्या लगभग रेकर्डकै रूपमा बढेको छ। लुम्बिनी वरपरको 8 वर्ग किलोमिटर ग्रेटर लुम्बिनी परियोजना अगाडि बढ्दैछ। ग्रेटर लुम्बिनी अन्तर्गत रामग्राम र कपिलवस्तु गुरी योजनाको अगाडि बढिरहेको छ। किर्तिपुर रङ्गशालालाई PPP मोडलमा विस्तार गरिँदैछ भने मुलपानी, विराटनगर र कैलालीको फाप्ला क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा निर्माण गरिँदैछ। चितवनको गौतम बुद्ध क्रिकेट रङ्गशालालाई पनि राष्ट्रिय गौरवकै आयोजनाको रूपमा 3 तहकै सरकारको समन्वयमा बन्दैछ। त्यसैगरी सरकारले देशको गौरव बढाउने युवा क्रिकेट खेलाडी, प्रशिक्षक र व्यवस्थापन टिमलाई सम्मानसहित पुरस्कृत पनि गरेको छ। दक्षिण एसियाली र एसिया खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने 252 खेलाडीहरूलाई मासिक भत्ता पनि उपलब्ध गराएको छ। त्यसैगरी विद्यालय शिक्षालाई प्रभावकारी बनाउन अति जरुरी, तर 7 वर्षदेखि कसैले हिम्मत नगरेको शिक्षा विधेयक समेत संसदमा पेश गरिएको छ। चिकित्सा शिक्षालाई सस्तो र आम जनताको पहुँचमा पुर्याउन तथा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सरकारी अस्पतालहरूमा नर्सिङ, प्यारामेडिक्स लगायतका शैक्षिक कार्यक्रम सञ्चालनको गृहकार्य भइरहेको छ। ज्येष्ठ नागरिकका लागि पनि विशेष स्वास्थ्य सेवा सुनिश्चित गर्न 94 अस्पतालमा जेडियाट्रिक वार्ड स्थापना गरिएका छन्। त्यसैगरी सरकारले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, त्रिभुवन विमानस्थलबाट सुनको अवैध यातायात लगायतका काण्डमा इतिहासकै सबैभन्दा ठूलो अनुसन्धान र कारबाही गरेपछि जनतामा लोकतन्त्रप्रति भरोसा बढेको छ। कहिल्यै कानुनले नछुने ठानिएका उच्च पदस्थहरू कानुनको नियन्त्रणमा आए। देशमा पहुँच होइन, विधिको शासन छ भन्ने मान्यता स्थापित गर्न सरकारले कतै कुनै लापरवाही गरेन। त्यसैगरी किसानहरूलाई समयमै 4,01,000 मेट्रिक टन रासायनिक मल सुनिश्चित भएको छ। 17 भूमिगत सिँचाइ आयोजनाहरूबाट थप 21,169 हेक्टरमा सिँचाइ सुविधा पुर्याइएको छ। यस अवधिमा 296 डिप ट्युबवेल र 3,244 स्यालो ट्युबवेल सिँचाइ प्रणालीको निर्माण भएको छ। त्यसैगरी जनआन्दोलन र जनयुद्धका क्रममा जीवन उत्सर्ग गर्ने 8,471 जना शहीदहरूको नामावली नेपाल राजपत्रमा प्रकाशन गरेर सम्मान प्रदान गरिएको छ। भारत र चीनसँग सुदृढ र सन्तुलित सम्बन्ध कायम भएको छ। नेपालको विकास प्रयासमा यी छिमेकी मुलुकहरूको सहयोग र समर्थनमा वृद्धि भएको छ। इटालीको रोममा भएको विश्व खाद्य सम्मेलनमा नेपालले खाद्य सुरक्षा र अल्प विकसित मुलुकहरूको समस्या समाधानमा राखेको प्रस्तुतिले संसारको ध्यान तानेको छ। संयुक्त राष्ट्रसङ्घको महासभा र त्यसका अन्य बैठकहरूमा नेपालले राखेका विषयवस्तुले अन्तर्राष्ट्रिय ध्यानाकर्षण पाएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभा र त्यसका अन्य बैठकहरूमा नेपालले राखेका विषयवस्तुले अन्तर्राष्ट्रिय ध्यानाकर्षण पाएका छन्। मेरो निमन्त्रणामा भएको संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण भएको छ। अघिल्लो महिना दुबईमा भएको जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28मा नेपालको प्रस्तुति फरक र प्रभावकारी रह्यो। नेपालमै जन्मेर बुवा आमा नेपाली भएर पनि पहिचानको पीडा झेल्दै बाँचिरहेका लाखौं नेपाली नागरिकहरूलाई नेपाली नागरिक हुनुको गौरव नागरिकता ऐन जारी भएसँगै प्राप्त भएको छ। गैरआवासीय नेपालीहरूको आफ्नो पुर्खासँग साइनो जीवित राख्न गैरआवासीय नागरिकता वितरणको प्रक्रिया सुरु भएको छ। त्यसैगरी विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउने गरी तयारी सरकारले अगाडि बढाएको छ। श्रम स्वीकृति र पुनः श्रम स्वीकृति कार्यलाई पूर्ण रूपमा अनलाइन गरियो। 2 वर्षे सीमालाई परिमार्जन गरी करार अवधि बमोजिम नै स्वीकृत श्रम स्वीकृति दिने व्यवस्था गरियो। विदेश स्थित नियोगबाटै पुनः श्रम स्वीकृति प्रदान गर्ने व्यवस्थादेखि डेली मेडिसन सेवासम्म समेत उपलब्ध गराइएको छ। वैदेशिक रोजगारीका क्रममा हुने ठगी नियन्त्रण एवं राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन मार्शल टिम, शीघ्र प्रत्युत्तर टोली, 24 घण्टा गुनासो सुन्ने गरी श्रम कल सेन्टर सञ्चालनमा ल्याइएको छ। देशभित्र श्रमिकहरूको न्यूनतम ज्याला वृद्धि गरी रु 17,350 पुर्याइएको छ। वैदेशिक रोजगारमा गएका, विदेशमा स्वरोजगारमा रहेका, स्वदेशभित्र अनौपचारिक क्षेत्र र स्वरोजगारमा रहेका समेत गरी 9,50,000 व्यक्ति योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा समाहित भएका छन्। लामो समयदेखि बन्द रहेको तातोपानी, खासा, रसुवा, केरुङ, हिल्सा, पुराङ र मुस्ताङको कोरोला नाका द्विपक्षीय व्यापारका लागि खुला भएका छन्। दोधारा चाँदनी सुक्खा बन्दरगाह निर्माणका लागि भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण गरी समझदारी पत्रमा हस्ताक्षर भई संरचना निर्माणको कार्य प्रारम्भ भएको छ। नेपालगञ्ज स्थित एकीकृत जाँच चौकी सञ्चालनमा आएको र विराटनगर स्थित एकीकृत जाँच चौकी आइपिसीमा रेलवे कार्गोको सुरुवात भएको छ। भूकम्पका कारण आवास क्षति भई बसोबास गर्न योग्य नरहेका घर परिवारलाई अस्थायी आवास निर्माणका लागि प्रति परिवार रु 50,000 दिने निर्णय गरी 2 अर्ब 26 करोड निकासा गरियो। सङ्घीय र प्रादेशिक तहमा गरी देशभर कुल 3523 जनरल शय्या गरिब तथा विपन्न नागरिकको लागि निशुल्क उपलब्ध गराइएको छ। हेलो सरकारको कार्यकक्ष व्यवस्थित र प्रविधि सम्पन्न बनाई गुनासो सुनवाई कार्य 24 घण्टा सुरु गरिएको छ। मिटर ब्याज, लघुवित्त र सहकारी पीडितहरूलाई न्यायका लागि सरकारले सक्रियता लिएको छ। हालसम्म करिब 10 लाख भूमिहीनको लगत सङ्कलन भइसकेको छ। जग्गा वितरणका लागि 41,000 हेक्टर जग्गा वितरणको लागि नाप नक्साङ्कन गरिएको छ। र अन्त्यमा उखु उत्पादक कृषकहरूलाई प्रति क्विन्टल रु 70 अनुदान पाउने गरी उखुको खरिद मूल्य रु 635 प्रति क्विन्टल तोकिएको छ। उखु उत्पादक किसानहरूको बक्यौता अनुदान रकम रु 1 अर्ब 32 करोड अनुदान वितरणको व्यवस्था मिलाइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डको एक वर्ष रिपोर्ट कार्डमा यी 50 उपलब्धि रहेका छन्। यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। 10 महिना अघि कारागार चलान भएका विराटनगर महानगरपालिका 10 का चण्डेश्वर सहनी सोमबार कारागारबाट छुट्दै थिए। उनका छोराछोरी बुवालाई लिन बिहान 9:30 बजे कारागार जाने तयारीमा थिए। बुवा आउने भएपछि छोरी पूजासहित परिवारका सदस्य खुसी थिए। तर सोमबार बिहानै सहनीको मृत्युको खबर घरमा पुग्यो। छोरी पूजा दौडिएर कोशी अस्पताल गइन् र अस्पतालको शवगृहमा लास राखिएको थियो। सुरुमा प्रहरीले हेर्न दिएनन्। रोई कराई गरेपछि बल्ल मुख हेर्न दिए। मंगलबार दिउँसो अस्पतालमा भेटिएकी पूजाले भनिन्, बिरामी भएको र अस्पताल ल्याएको जानकारी पनि हामीलाई दिएनन्, हामीलाई लास मात्रै देखाए। सहनीको मृत्यु शङ्कास्पद भन्दै परिवारले शव बुझ्न मानेको छैन। मंगलबार कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की कोशी अस्पतालमा आफन्त बिरामी हेर्न जाँदा बाटोमा रोकेर पूजाले न्यायका लागि हारगुहार गरिन्। बुवालाई मारिएको शङ्का गर्दै छानबिन गरिदिन आग्रह गरिन्। पूजाको रोइकराई सुनेपछि मुख्यमन्त्री म हेर्छु भन्दै फर्किएका थिए। यद्यपि अहिले भने अस्पतालमा मृत्यु भएका कैदीको परिवारले शव बुझ्न मानेको छैन। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट दुरुपयोगको बेथिति अन्त्य हुने बताएका छन्। 17औं चितवन हात्ती तथा पर्यटन महोत्सवको उद्घाटन गर्दै उनले 3 करोड भन्दा कमका आयोजना केन्द्रले अगाडि बढाउँदैन, 1 करोड भन्दा कमको आयोजना प्रदेशले हाल्दैन, 1 करोड भन्दा तलको आयोजना स्थानीय सरकारले गर्ने कार्यविधि आइसकेको छ। उनले राष्ट्रिय गौरवको आयोजना बाहेक 4 गुणाभन्दा बढी नगर्ने निर्णय भएको समेत बताए। अर्को वर्षदेखि बहुवर्षे आयोजनामा बजेट नराख्ने र ठेकेदारले दाबी गर्ने परम्पराको अन्त्य हुने समेत बताउनुभयो। अर्थतन्त्रको आवश्यकता अनुसार समय सापेक्ष मौद्रिक नीति हुनुपर्छ भनेर निरन्तर पहल गरेको समेत उहाँले बताउनुभयो। अहिलेको मौद्रिक नीतिले कर्जामा लगानी बढाउने र ब्याजदर घटाउने उनले बताए। कार्यक्रममा मन्त्री डाक्टर महतले चितवन गतिशील जिल्ला भएको समेत बताउनुभयो र साथमा बजेटको दुरुपयोगको बेथिति अन्त्य गर्छौं भन्दै अर्थमन्त्री प्रकाश शरण महतले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास गरेका महेश राईलाई सुरक्षाकर्मीलाई अवरोध गरेको मुद्दा लगाइएको छ। मध्य पहाडी संकल्प यात्राका क्रममा गत 28 मङ्सिरमा धनकुटा पुगेका ओलीमाथि राईले आक्रमणको प्रयास गरेका थिए। लगत्तै पक्राउ परेका राईमाथि अनुसन्धान गरी जिल्ला प्रहरी कार्यालय धनकुटाले राष्ट्रसेवकमाथि आक्रमण गरेको प्रतिवेदन तयार गरेको हो। त्यही प्रतिवेदनको आधारमा राईलाई जिल्ला सरकारी वकिलको कार्यालय धनकुटाले आइतबार जिल्ला प्रशासन कार्यालयमा मुद्दा दायर गरेको सहायक जिल्ला अधिकारी न्यायाधिवक्ता केशव खतिवड़ाले बताउनुभयो। मुलुकी अपराध संहिता ऐनको दफा 66 को 1 अनुसार कसुर गरेका उपदफा 2 अनुसार सजाय हुनुपर्ने मागदाबी छ भन्दै खतिवड़ाले बताए। मुलुकी अपराध संहिता ऐनको दफा 66 मा राष्ट्रसेवकलाई बाधा विरोध गर्न नहुने भन्ने व्यवस्था छ। उक्त दफामा भनिएको छ, कुनै पनि राष्ट्रसेवकले आफ्नो कर्तव्य पालना गर्ने सिलसिलामा गैर कानुनी भेला रोक्ने, भङ्ग गर्ने वा होलदङ्गा रोक्ने कुनै पनि काम गर्दा कसैले बाधा विरोध पुर्याउन वा पुर्याउन उद्योग गर्नु हुँदैन। त्यसो गरेमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँ वा दुवै सजाय हुन सक्ने व्यवस्था कानुनमा रहेको छ। प्रहरीले 10 दिनसम्म अनुसन्धान गरेर ओलीका सुरक्षाकर्मीमाथि राईले आक्रमण गरेको प्रतिवेदन तयार पारेको थियो। महेश राईले केपी ओलीमाथि आक्रमण गर्न खोजेका थिए, त्यसपछि फेरि सुरक्षाकर्मीलाई पनि आक्रमणको प्रयास भयो भन्ने प्रतिवेदन तयार भएको छ भन्दै ती स्रोतले भने। विशेष गरी महेश राईमाथि केपी ओलीका सुरक्षाकर्मीलाई अवरोध गरेको मुद्दा चलाइएको छ। परराष्ट्र मन्त्री एनपी साउदले करिब 200 जना नेपाली रुसी सेनामा भर्ना भएको अनुमान गरिएको बताएका छन्। तीमध्ये 7 जनाको मृत्यु भएको र 100 जना हराइरहेको र घाइते भएको भनी परिवार र आफन्तबाट उजुरी आएको उनले बताएका छन्। आज राष्ट्रिय समाचार समितिसँग अन्तर्वार्ताका क्रममा मन्त्री साउदले काम अध्ययन र भ्रमणको सिलसिलामा रुस पुगेका करिब 200 जना नेपाली रुसी सेनामा भर्ना भएको अनुमान गरिएको बताएका हुन्। करिब 200 जना काम गर्न अध्ययन र भ्रमण भिसामा रुस गएका नेपाली युवा त्यहाँको सेनामा भर्ना भएको आशंका गरिएको छ। त्यसभन्दा केही बढी भर्ना भएको हुनुपर्ने हो भने, किनभने 100 जना हाराहारीमा हराइरहेका र घाइते भएकाको उजुरी मन्त्रालयमा आएको छ। यो संख्या 200 भन्दा बढी रहेको हुन सक्ने हाम्रो अनुमान छ, उनले भने। रुसी सेनामा भर्ना भएका मध्ये 7 जना मारिएको सूचना रुसी सरकारले नै दिएको छ भनी मन्त्री साउदले बताए। यसबाहेक 100 जना हाराहारीमा हराइरहेका र घाइते भएकाको उजुरी मन्त्रालयमा आएको छ। उनीहरूका अनुसार परिवार र साथीभाइले खबर गरेका छन् भन्दै उहाँले बताउनुभयो। जाजरकोट भूकम्पका 67,000 भन्दा बढी लाभग्राही मध्ये आजसम्ममा 11,336 घर अस्थायी आवास निर्माण सम्पन्न भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट प्राप्त विवरण अनुसार अन्य 10,118 घर निर्माणाधीन छन्। अहिले धमाधम अस्थायी आवासका लागि अनुदान बापतको रकम सम्झौता गरी बुझ्ने र घर निर्माण गर्ने क्रम जारी रहेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जानकारी दिनुभयो। उनका अनुसार जाजरकोटमा 5,202, रुकुम पश्चिममा 5,798, सल्यानमा 193, बझाङमा 13 र बाजुरामा 130 घर निर्माण सम्पन्न भइरहेका छन्। पोखरेलले आजसम्म केन्द्रबाट अस्थायी आवास निर्माणका 2 अर्ब 26 करोड रकम जिल्ला विपद व्यवस्थापन समितिमा पठाइसकिएको जानकारी दिए। त्यसमध्ये 1 अर्ब 53 करोड रुपैयाँ जिल्लाबाट स्थानीय तहमा पुगिसकेको छ। स्थानीय तहबाट प्रक्रिया पुगेका लाभग्राहीको खातामा भने 58 करोड 78 लाख रुपैयाँ पठाइसकिएको उनले बताएका छन्। विशेष गरी जाजरकोट भूकम्प पीडितका 11,000 अस्थायी आवास निर्माण गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जडित सीसीटीभी क्यामेराको स्टोरेज क्षमता 61 दिन पुर्याइएको विमानस्थल प्रशासनले स्पष्टीकरण दिएको छ। यसअघि विमानस्थलमा जडित सीसीटीभी फुटेज 21 दिनदेखि नरहेको विषयमा समाचार प्रकाशित भएको थियो। विमानस्थलभित्र 500 वटा सीसीटीभी क्यामेरा जडान भएको र त्यसमध्ये केहीको स्टोरेज 21 दिन मात्र रहेको स्वीकार कार्यालयले गरेको छ। त्यसलाई विस्तार गर्न अहिले भने 61 दिन पुर्याएको कार्यालयले जनाएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले यसअघि बढीमा 29 दिनसम्म स्टोरेज क्षमता मात्र रहने गरेकोमा यस आर्थिक वर्षबाट क्षमता 3 महिनासम्मको हुने गरी काम थालिएको बताए। उनका अनुसार 16 टिबी क्षमताको 36वटा हार्ड डिस्क जडान गरिएको छ। यो 27 असोज 2080मा सरकारवालाको बैठक बसी कार्य अगाडि बढाएको उनले बताए। यसअघि विमानस्थलको आर्थिक वर्ष 2078-79मै 3 महिना स्टोरेज क्षमता बढाउन बजेट माग गरे पनि नेपाल नागरिक उड्डयन प्राधिकरणले कोभिड-19का कारण देखाउँदै बजेट नदिएको उनले बताएका छन्। विशेष गरी त्रिभुवन विमानस्थलका सीसीटीभी क्यामेराको स्टोरेज क्षमता 61 दिन पुर्याइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बुधबार देशभरका सामुदायिक विद्यालयमा ज्येष्ठ नागरिकका विषयमा पढाउन निर्देशन दिएको छ। मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पत्राचार गर्दै बुधबारको सामाजिक अध्ययन विषयको एक पिरियडमा ज्येष्ठ नागरिक सम्बन्धी कक्षा सञ्चालन गर्न निर्देशन दिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आज ज्येष्ठ नागरिक सम्बन्धी कक्षा सञ्चालन गर्ने यानि कि बुधबार कक्षा सञ्चालन गर्न अनुरोध गरेको भन्दै शिक्षा मन्त्रालयकी शाखाधिकृत उषा लामिछानेले सामाजिक अध्ययन विषय पढाइ हुने समयमा ज्येष्ठ नागरिकका विषयमा पढाउन भन्दै पत्राचार गरेकी छन्। यानि कि बुधबार ज्येष्ठ नागरिक बारेमा पढाउन विद्यालयहरूलाई शिक्षा मन्त्रालयले निर्देशन दिएको छ।
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवादका कारण विभिन्न उद्योगका 12,000 भन्दा बढी श्रमिक प्रभावित भएका छन्। नेपाल विद्युत प्राधिकरणले बक्यौता नतिरेको भन्दै हालसम्म 9वटा उद्योगको लाइन काटेको छ। लाइन काटेको कारण उद्योग नचलेपछि 12,000 भन्दा बढी श्रमिक प्रभावित भएको उद्योगीहरूले बताएका छन्। अहिलेसम्म प्राधिकरणले 9वटा ठूला उद्योगहरूको लाइन काटिसकेको छ, जसमा Jagadamba Steels, Reliance Spinning Mills, Ghorahi Cement, Arghakhanchi Cement, Sarvottam Cement, Laxmi Steel, Triveni Spinning Mills, Ashok Steel र सोनापुर मिनरल्स एन्ड आयल उद्योगको लाइन काटिएको छ। यसमध्ये जगदम्बा स्टिलमा मात्रै 4000 श्रमिक आबद्ध रहेको बताइएको छ। विशेष गरी उद्योग नचलेपछि श्रमिक आन्दोलनमा उत्रिएका छन् भने प्रधानमन्त्री प्रचण्डलाई भेट्न उद्योगीहरूले खोजिरहेका छन्। विवादित पृष्ठभूमि भएका नेपाली कंग्रेसका सांसद सरोज थापा रोज राणालाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले गत शनिबार उद्योग तथा यातायात मन्त्री बनाएपछि पार्टीभित्र र बाहिर पनि विरोध भइरहेको छ। गुण्डागर्दी, मानव बेचबिखन, डान्स बारमा युवतीलाई नाङ्गै नचाउने जस्ता आरोपमा पटक पटक पक्राउ परेका थापालाई मन्त्री बनाएको भन्दै कंग्रेसभित्रै विरोध भएको छ भने मुख्यमन्त्री चौधरीको यो कदमलाई लिएर सर्वत्र आलोचना समेत भइरहेको छ। नवनियुक्त मन्त्री थापाले आइतबार नै शपथ लिएर कार्यभार सम्हालिसकेका छन् भने मुख्यमन्त्री चौधरीले कंग्रेसका थापालाई उद्योग तथा यातायात र नेकपा माओवादी केन्द्रकी सांसद कृष्णा केसी नमुनालाई सहरी विकास मन्त्री बनाएका थिए। यस सम्बन्धी ढिला गरी मन्त्री परिषद विस्तार गर्नुभयो, तर आलोचना भइरहेको छ। मन्त्री परिषद विस्तार गर्नुअघि पार्टीमा सल्लाह गर्नुभएको थिएन भनेर प्रश्न गर्दा उनले भने, पार्टीसँग सल्लाह गरिएको थियो। अस्ति पुष 9 गते सोमबार पनि पार्टीभित्र यसबारेमा कुराकानी भयो। संसदीय बोर्डमा कुराकानी हुँदा ठिकै छ, अब हामी राम्रोसँग काम गरौँ भन्ने खालको कुराकानी भयो। अब कसरी जाने भन्ने सल्लाह गरियो, राम्रै भएको छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, एम्बुलेन्स चलाएर मेयर आफैले बिरामीलाई अस्पताल पुर्याउने गरेका छन्। तपाईहरूले साँचो सुन्नुभयो। एक साता अगाडि 32 वर्षीय विष्णुकुमार भामको सवारी चालक अनुमति पत्र लाइसेन्स हातमा पर्यो। एक वर्ष अघि नै लिखित र ट्रायल पास गरेको भए पनि गत हप्ता मात्रै उनले चार पाङ्ग्रे सवारीको लाइसेन्स प्राप्त गरेका थिए। लाइसेन्स हातमा परेको 1-2 दिन मात्रै भएको थियो। उनकै ओडाका 52 वर्षीय पुरुषलाई तत्काल अस्पताल पुर्याउनु पर्ने भयो। भाममुगु छायानाथ रारा नगरपालिका 6 का स्थानीय मात्र होइनन्, उनी नगर प्रमुख समेत हुन्। बिरामीलाई अस्पताल पुर्याउन एम्बुलेन्स चाहियो खबर पाउने बित्तिकै उनी आफै बिरामीको घर पुगे। एम्बुलेन्स चालक 42 वर्षीय धर्मा बुढा उनकी आमा बिरामी भएर 22 दिनदेखि बिदामा छिन्। सोही कारण आफूले चलाउने अवसर मिलेको नगर प्रमुखको भनाइरहेको छ। दर्शक महानुभावहरू, नगर प्रमुखले नै विभिन्न बिरामीहरूलाई बोकेर अस्पतालसम्म पुर्याउने गरेका छन्। त्यहाँका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। डिफेन्डिङ च्याम्पियन काठमाडौँ रेजर्सलाई 3-0ले हराउँदै Lalitpur City Nepal Super League NSL को क्वालिफायरमा पुगेको छ। दशरथ रङ्गशालामा भएको खेलमा ललितपुरलाई जिताउन इमोह इजेकले 2 तथा पापा इबौले 1 गोल गरेका थिए भने इमोह इजेकले 36औं मिनेटमा गोल गर्दै ललितपुरलाई अग्रता दिलाएका थिए। पापा इबौ केबेल हानेको प्रहार गर्दा काठमाडौँ किपर अन्जन महर्जनले पूर्ण रूपमा क्लियर गर्न नसक्दा रिबाउन्डमा अनमार्क रहेका इमोहले गोल गरेका थिए। यस्तै 44औं मिनेटमा पापा इबौ केबेउले रिबाउन्ड बललाई गोल गर्दै अग्रता 2-0 बनाएका थिए। विशेष गरी काठमाडौँलाई हराउँदै ललितपुर NSL को क्वालिफायरमा पुगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सरकारले एक वर्षमा काम गर्न नसकेको स्वीकार गरेका छन्, तर अब कार्यशैली सुधार गरेर काम गर्ने भन्दै उनले केही नयाँ लक्ष्यहरू निर्धारण गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 10 पुस 2079 नेकपा एमाले सहितका 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका थिए। राष्ट्रिय निर्वाचनसँगै समीकरण बदलेर नेपाली कंग्रेससँग हात मिलाएका प्रचण्ड सत्ता गठबन्धनलाई कायम राखे पनि सरकार सञ्चालनमा भने चुकेका थिए। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुँजीगत खर्चमा ठूलो समस्या रहेकाले त्यसमा ओभर हाउलिङ गर्नुपर्ने समेत बताएका छन्। उनले पुँजीगत खर्चका कारण देशको विकास प्रक्रिया नै प्रभावित भएको भन्दै उनले यस्तो परिपाटी नै बदल्नुपर्ने बताएका हुन्। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली समाजमा अहिले हीनताबोध र नकारात्मकताको डढेलो लागेको बताएका छन्। र साथमा प्रधानमन्त्री प्रचण्डले भने, के देशमा साँच्चीकै केही नभएकै हो त? के देश पूर्ण सम्भावविहीन नै बन्दै गएको छ भन्दै जनतालाई प्रश्न समेत सोधेका छन्। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालको समर्थनसँगै विद्युत प्राधिकरणले धमाधम उद्योगको लाइन काटिरहेको छ। अर्बौं रुपियाँ बिल बक्यौता रहेको देखाउँदै प्राधिकरणले हजारौंको रोजगारी प्रभावित बन्ने गरी न्यून मात्रामा रहेका उत्पादनमूलक उद्योगमाथि दावा बोलिरहेको छ। दर्शक महानुभावहरू, यस सम्बन्धी प्राधिकरणको समर्थनमा प्रधानमन्त्री प्रचण्ड रहेका छन् र अर्थमन्त्रीले यसबारेमा अब्जेक्सन समेत गरेको पाइएको छ।
नेपाली कंग्रेसका 25 केन्द्रीय नेताले राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वार बन्ने आकांक्षा राखेका छन्। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश समितिले केन्द्रीय कार्यालयमा पठाउने उम्मेद्वार आकांक्षीको सूचना तयार पार्दा 25 केन्द्रीय सदस्यको नाम आएको छ। कोशी र बागमतीबाट 8-8 जना, गण्डकीबाट 5, लुम्बिनीबाट 4 जना र कर्णालीबाट 1 जना गरी केन्द्रीय सदस्य राष्ट्रिय सभामा सदस्यमा उम्मेद्वारको आकांक्षी रहेका छन्। राष्ट्रिय सभा उम्मेद्वारमा कंग्रेसका 25 केन्द्रीय नेता आकांक्षी देखिएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचार बारेमा तपाईहरूलाई जानकारी गराउँ। प्यारालाइसिस कसलाई हुन्छ, कस्तालाई हुन्छ र यसबाट जोगिन के के गर्ने, आउनुहोस् तपाईहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। पक्षघात अर्थात् प्यारालाइसिस एक यस्तो अवस्था हो जसमा शरीरका कुनै पनि भाग वा पूर्ण शरीर चलाउन सकिँदैन, जसले गर्दा बस्न, उठ्न, हिँडडुल गर्न सजिलो हुँदैन। मस्तिष्कमा रक्त सञ्चार बन्द भएर वा अचानक मस्तिष्कमा रगतको नसा फुटेर निम्तिने आपतकालीन अवस्थालाई मस्तिष्कघात भन्ने गरिएको छ। जब मस्तिष्कघात हुन्छ तब हाम्रो शरीरका अङ्गहरू चल्दैन। बोलीचालीमा यसलाई प्यारालाइसिस भनिन्छ। त्यसो त शरीरको कुनै पनि एउटा मात्र अङ्गमा पनि प्यारालाइसिस हुन सक्छ। मस्तिष्कघातको सङ्केत पाउन साथ यथाशीघ्र उपचार गरियो भने प्यारालाइसिस हुनबाट बच्न सकिन्छ। के मस्तिष्कको सङ्केत थाहा पाउन सकिन्छ त? मस्तिष्कघातको लक्षण छिटो देखिन्छ। यद्यपि लक्षण देखिएको केही क्षणमै अवस्था गम्भीर बन्न सक्छ। त्यसैले मस्तिष्कघात हुँदा देखिने लक्षणलाई हामी अङ्ग्रेजीको बी फास्ट भन्ने वाक्यांशबाट बुझाउने गर्छौँ। बी अर्थात् ब्यालेन्स, यो सुरुवाती लक्षण हो जसमा शरीरको सन्तुलन बिग्रने, हिँड्न, बस्न र उठ्न असहज हुने। ई अर्थात् आई, यसको अर्थ आँखा धमिलो हुनु, एक वा दुई आँखाले हेर्नमा कठिनाई हुनु। एफ अर्थात् फेस, अनुहार र मुख बाङ्गिनु। आ अर्थात् आर्म, हात लुलो हुनु, शरीरको एक भाग अचानक कमजोर महसुस हुनु। स अर्थात् स्पिच, बोली लरबराउनु हो। टी अर्थात् टाइम, समयमै अस्पताल पुर्याउनु। हामीले बताएका सबै लक्षण देखिएमा एकदमै छिटो अस्पताल पुर्याउनु भन्ने साङ्केतिक अर्थ पनि यसमा छ। सारांशमा बोली लरबराउने, अनुहार बाङ्गो हुने, हात लुलो हुने लक्षणलाई सामान्य ठान्नु भएन। त्यसमाथि मधुमेह, उच्च रक्तचाप र उच्च कोलेस्ट्रोल भएका तथा ढल्किँदो उमेरकाले त झनै नजरअन्दाज गर्न मिल्दैन। मुख मात्र बाङ्गिने समस्या प्यारालाइसिस नहुन सक्छ। तपाईहरूले साँचो सुन्नुभयो। मस्तिष्कघातको अन्य लक्षण देखिएको छैन, मुख मात्र बाङ्गिएको छ भने त्यो मस्तिष्कघातको लक्षण होइन। यो जाडोमा वा भाइरल संक्रमणले हुन सक्ने फेसियल पाल्सी भन्ने समस्याले गर्दा हो। अनुहारको मांसपेशीलाई नियन्त्रण गर्न एउटा नसा स्नायु हुन्छ, त्यसमा संक्रमण वा असर हुन गयो भने मुख बाङ्गो हुन्छ। मुख बाङ्गो भई बोली लरबराएको छैन भने त्यो प्यारालाइसिस नहुन सक्छ। मस्तिष्कघात अचानक हुने भएकाले यसको कारण शरीरको प्रभावित भाग पनि एक्कासी कमजोर हुन्छ। मुख बाङ्गिएको महिना दिनपछि पनि हात नचल्ने भयो भने त्यो मस्तिष्कघात होइन। आखिर यसको जोखिम कसलाई बढी हुन्छ त? मस्तिष्कघातको जोखिम केटा मान्छेलाई बढी हुन्छ। चुरोट रक्सी खाने, उच्च रक्तचाप, मधुमेहको समस्या भएको, मुटुको समस्या भएको, कोलेस्ट्रोलको समस्या भएको, धेरै तनाव चिन्ता लिने, व्यायाम नगर्ने र अस्वस्थकर खानपान अपनाउने व्यक्तिहरूमा यसको जोखिम बढी हुन्छ। आखिर यसको उपचार के के रहेको छ? मस्तिष्कमा रक्त सञ्चार बन्द भएर मस्तिष्कको रगत नसा फुटेर के कारणले मस्तिष्कघात भएको हो त्यही अनुसारमा यसको उपचार हुने गर्दछ। रगतको नसा बन्द भएर मस्तिष्कघात भएको छ भने बन्द भएको नसालाई खोल्ने हो, जुन दुई तरिकाबाट खोल्न सकिन्छ। पहिलो तरिका, मस्तिष्कघातको लक्षण देखिएको 3 घण्टाभित्र बिरामी अस्पताल आइपुगेको खण्डमा रगत पगाल्ने औषधि नसाबाट दिइन्छ। यदि ढिलो भयो भने तार हालेर जमेको रगत निकालेर रक्त सञ्चार सुचारू गराइन्छ। मस्तिष्कको रगत नली फुटेको अवस्थामा भने प्रेसरको कारण सानो नसा फुटेको छ भने केही फिजियोथेरापी र प्रेसर नियन्त्रण गरेर नै उपचार हुन्छ। तर अन्य कारणले नसा फुटेको छ भने शल्यक्रिया गरेर फुटेको नसालाई बाँधेर उपचार गरिन्छ। दिमागमा नसा फुटेर निस्केको रगत नै छ भने त्यसलाई निकालेर फालिन्छ, थोरै छ भने शरीर आफैले सोस्छ। त्यसैगरी मस्तिष्कघातबाट बच्ने उपायहरू के के रहेका छन् त? रक्तचाप, मधुमेह, कोलेस्ट्रोल जस्ता दीर्घ रोगलाई नियन्त्रणमा राख्ने, धुम्रपान, मद्यपान, सुर्ती र नशालु पदार्थ सेवन नगर्ने, शारीरिक तौललाई नियन्त्रण गर्ने, नियमित व्यायाम गर्ने, तेल, घिउ, बोसो जस्ता चिल्लो पदार्थ कम खाने, हरियो सागसब्जी, फलफुल र सन्तुलित भोजनलाई प्राथमिकता दिने र तनाव व्यवस्थापन गर्ने। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।